मेरो र नानीको दुईजनाको सट्टै पानी हाल्यो, सट्टै नुहाइदिनु भइगयो। लु लु लु, हामी
लु लु लु, ए पखालिनु मात्रै पर्ने हौ। ल एकैछिन आएँ त। नेक्स्ट।
लु 30 रुपियाँको खै। ए एकछिन है, यहाँ 4 रुपियाँ पनि रहेछ। यसको चाहिँ एक्स्ट्रा कत्ला मारिदिनु, पुरा कत्ला छ।
लु 4 रुपियाँको कत्ला अरे, अनि 30 रुपियाँको चाहिँ पानी खनाएर मजाले साबुन लाएर होइन?
अँ, 4 रुपियाँको चाहिँ एक्स्ट्रा कत्ला गजगज।
लु कत्लाको लु, यो कत्लाको त्यति राम्रो।
ल ए ल अर्को त्यहाँ हेर्दै गरेँ।
नुहाइ महँगो पर्छ।
हौ 4 रुपियाँमा त कत्ला अन्त अलिक कम्ती भएन? अलिक बार्गेनिङ त्यहाँ थपै माग्दा कहाँ हुँदैन नि, त्यसै 20 रुपियाँ थपिदिनु भन्दा त्यहाँ।
ल ल नहुँदै गर, म यहाँ मिलाइहाल्छु।
ल ल
मेरो 50 रुपियाँमा नुहाइदिनु न।
ओहो लु यो सानो केटाको 50 रुपियाँ, यसको त निकै मैला पनि छैन होला, अलिअलि पखाल पुखाल गर्दा हुन्छ। लु
दसैँदेखि नुहाएकै छुइनँ, अहिले 150मा नुहाइदिनु ल।
ए लु 150 दसैँदेखि नुहाएको छैन, कस्तो नम्बर थाहा होला। लु न
आम्मा 150 रुपियाँको गएकै म आधी घन्टामा निस्किन्छु बाबा। ल ल ल ल
कार्यक्रम त भइहाल्यो, सबैको नुहाइहाल्यो होइन। अब मेरो त भुइँमा नुहाइदिँदा पनि हुन्छ, नुहाइदियो मेरो लागि पनि। लु म यहाँ पर्खिँदै गर्छु अनि भरे बन्द गरौँ ल। लु मेरो लागि एक नुहाइदिइहाल।
राम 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 राम। यी फुलबारीहरूमा फुल त छन् होला नि, स्वर्गे बास भने चाहिँ यसो माला लगाइदेऊ है। गएको बिजनेस साह्रो छ नि व्यापार गर्न बाबा।